ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन कैवल्यपाद योग सूत्र 3। सूत्र: निमित्तम् अप्रयोजकं प्रकृतीनां वर्णभेदस्तु ततः क्षेत्रिकवत्। श्लोकले कर्म, स्वभाव र व्यक्तित्वको अन्तर्निहित आधारबारे स्पष्ट मार्गदर्शन गर्छ। यसको अर्थ यस्तो हो—कुनै पनि कार्य स्वभावका लागि अनिवार्य वा निर्णायक हुँदैन, अर्थात् बाह्य कारण वा माध्यमले अन्तिम परिणामलाई पूर्ण रूपले तय गर्दैन। यसका विपरीत वर्णभेद अर्थात् स्वभाव वा गुणको भिन्नता नै मूलतः व्यक्ति र परिस्थितिको फरक तय गर्छ र यसलाई क्षेत्रिक अर्थात् भूमि वा संस्कारको आधारमा फरकको रूपमा बुझ्न सकिन्छ। यसले सन्देश दिन्छ कि मानिसको कर्म, योग्यता वा परिणाम केवल बाह्य परिस्थितिमा मात्र निर्भर हुँदैन। उसको आत्मिक गुण, प्रवृत्ति र संस्कार नै वास्तविक परिणामको स्रोत हुन्। साधकको दृष्टिबाट हेर्दा श्लोकले चेताउँछ, निमित्तमा नअडिनु, तर आफ्नो स्वभाव र कर्मलाई बुझेर सुसंगत अभ्यासमा केन्द्रित हुनु आवश्यक छ। शब्दार्थ। यस सूत्रका शब्दहरूले सूक्ष्म कारण कार्य सम्बन्ध स्पष्ट गर्छ। निमित्तमले प्रत्यक्ष सृष्टिकर्ता होइन, तर प्रक्रिया सहज बनाउने सहायक कारण जनाउँछ। अप्रयोजकं भन्नाले परिवर्तनलाई जबरजस्ती उत्पन्न गर्न नसक्ने, केवल सहयोग पुर्याउन तत्त्व बुझाउँछ। प्रकृति नामले प्रकृतिका गुण तत्त्वहरू सत्व, रज, तम जनाउँछ, जसमा रूपान्तरणको सम्भावना निहित हुन्छ। वर्ण भेदले प्रत्येक जीवको ग्रहण क्षमता, छनौट र संस्कार अनुसार हुने भिन्नता सङ्केत गर्छ। ततः अर्थात् त्यसै कारणबाट परिणाम उत्पन्न हुन्छ र क्षेत्रिकवतले खेतको उपमा दिएर बुझाउँछ। जसरी बीज उब्जन खेत पानी र हेरचाह अनुकूल हुनुपर्छ, त्यसै गरी रूपान्तरण पनि अनुकूल अवस्था र तयारी भएमा मात्र प्रकट हुन्छ। सरल अर्थ। अभ्यास, वातावरण वा बाह्य साधनहरू आफैमा परिवर्तन सिर्जना गर्ने प्रत्यक्ष शक्ति होइनन्। ती केवल सहायक निमित्त मात्र हुन्। वास्तविक रूपान्तरण भन्ने प्रकृतिका गुणहरूको अन्तर्निहित विविधताबाट नै सम्भव हुन्छ। जसरी एउटै बिउ फरक फरक खेतमा फरक फरक परिणाम दिन्छ, त्यसै गरी परिवर्तनको स्वरूप पनि व्यक्तिको प्रकृति, संस्कार र ग्रहण क्षमतामा निर्भर हुन्छ। भावार्थ। जसरी उही बीज एक उब्जाउ खेतमा फल्छ र अर्को बाँझो खेतमा हुर्कन सक्दैन, त्यसै गरी अभ्यास र मार्गदर्शन सफल हुन आन्तरिक तयारी आवश्यक छ। यस भावार्थले स्पष्ट गर्छ कि संसारमा देखिने रूपान्तरण, विकास वा सिद्धि बाह्य निमित्तहरू जस्तै गुरुग्रन्थ, अभ्यास वा वातावरणबाट प्रत्यक्ष रूपमा उत्पन्न हुँदैन, बरु व्यक्तिको आफ्नै आन्तरिक स्वभाव र प्रकृति यसको मूल कारण हुन्छ। बाह्य कारणहरूले मार्ग देखाउने र प्रक्रिया सहज बनाउने मात्र भूमिका खेल्छन्। यही कारणले एउटै गुरुको सानिध्यमा रहेर पनि दुई व्यक्तिले फरक फरक फल प्राप्त गर्छन्, किनकि उनीहरूको वर्ण भेद अर्थात् ग्रहण गर्ने क्षमता, संस्कार र चेतनाको स्तर अलग अलग हुन्छ। जसरी उही बीज उब्जाउ खेतमा राम्ररी फल्छ तर बाँझो खेतमा हुर्कन सक्दैन, त्यसै गरी अभ्यास र मार्गदर्शन फलदायी हुन आन्तरिक तयारी, शुद्धता र परिपक्वता अनिवार्य हुन्छ। जीवन प्रेरणा। यो सन्देशले सिकाउँछ कि वास्तविक परिवर्तन केवल बाह्य अभ्यासको मात्र बढाएर हुँदैन, अन्तर्चेतनाको तयारी र परिपक्वताबाट मात्र सम्भव हुन्छ। शिक्षा, गुरु, पुस्तक, मन्त्र र योग सबै आवश्यक निमित्त हुन्, तर तिनले फल दिन्छन् तब मात्र जब भित्रैबाट ग्रहण गर्ने क्षमता जागृत हुन्छ। त्यसैले आफ्नो क्षेत्र अर्थात् चित्तभूमिलाई उब्जाउ बनाउनु नै पहिलो साधना हो। अशुद्धता घटाएर सजगतामा बसेर एक एकाग्रता विकास गरेर गुरु वर्षा हुन्, तर यदि चित्तभूमि बीज रोप्न तयार छैन भने ज्ञानको अङ्कुर कहिले फुट्दैन। आध्यात्मिक विश्लेषण। योग दर्शनको यस सूत्रले स्पष्ट रूपमा बताउँछ कि परम सत्य वा आत्मसाक्षात्कार केवल बाह्य सहयोग, विधि वा साधनले मात्र प्राप्त हुँदैन। अभ्यास फलदायी हुन साधकको चित्तभूमि तयार र परिष्कृत हुनै पर्छ। यही कारण एउटै मार्ग, एउटै गुरु, एउटै अभ्यास हुँदा हुँदै पनि सबै साधकले समान परिणाम पाउँदैन, किनकि प्रत्येक व्यक्तिको प्रकृति, संस्कार र आन्तरिक क्षमता फरक हुन्छ। योगमा वास्तविक सफलता चित्तको शुद्धि, विवेकद्वारा सही गलतको बोध र श्रद्धाद्वारा निरन्तरता कायम राख्दा मात्र सम्भव हुन्छ। निष्कर्षमा भन्नुपर्दा अभ्यास, गुरु, शिक्षा र अन्य बाह्य साधनहरू केवल निमित्त हुन्। वास्तविक कारण र परिवर्तनको स्रोत तपाईँको अन्तर्भूमि अर्थात् चित्तको गुणस्तर हो। परिणामको भिन्नता प्राय यही भित्री भूमिको शुद्धता, सजगता र ग्रहणशीलतामा निर्भर गर्छ। त्यसैले आफ्नो चित्तलाई उब्जाउ बनाउनु अत्यावश्यक छ। ध्यान, स्वाध्याय, ब्रह्मचर्य, तपस्या र सतत अनुशासनद्वारा चित्तको शुद्धि र एकाग्रता विकास गरी मात्र अभ्यासले वास्तविक फल दिन सक्छ। अब कैवल्यपाद सूत्र 3 का प्रश्नहरू। प्रश्न 1, श्लोकले मुख्य रूपमा के बताउँछ? उत्तर, प्राकृतिक गुणहरू स्वतः प्रभावकारी हुँदैन, भिन्नता बाह्य परिस्थितिबाट प्रकट हुन्छ। 2, निमित्तम अप्रयोजक शब्दको अर्थ के हो? स्वतः कारण होइन, अर्थात् प्रकृतिका तत्त्वहरूले आफै कार्य गर्दैनन्। 3, वर्णभेद केले के जनाउँछ? तर भिन्नता, प्रकार वा स्थिति, जस्तै वर्ण, गुण वा अवस्था। 4, श्लोक अनुसार भिन्नता कसरी प्रकट हुन्छ? उत्तर, क्षेत्र अर्थात् परिस्थिति वा अवस्था अनुसार, स्वतः होइन। 5, श्लोकको साधक दृष्टिले सन्देश के हो? उत्तर, भौतिक भिन्नता र गुणलाई मात्र आधार बनाएर भ्रम नगर्नु, कारण बाह्य परिस्थितिले मात्र तिनीहरूको परिणाम देखाउँछ। अब बहुवैकल्पिक विकल्पीय प्रश्न। 1, श्लोकले मुख्यतः के विषयमा कुरा गर्छ? जन्म, गुण, परिस्थितिका कारण भिन्नता, सी औषधि, डी समाधि। उत्तर बी। 2, निमित्तम अप्रयोजकको अर्थ के हो? ए स्वतः कारण होइन, बी जन्मको कारण, सी केवल औषधि प्रयोग, डी मन्त्रको शक्ति। उत्तर ए। 3, श्लोक अनुसार भिन्नता वर्णभेद कहाँबाट प्रकट हुन्छ? ए स्वतः बाह्य परिस्थिति क्षेत्र अनुसार, सी केवल जन्म अनुसार, डी केवल तपबाट। उत्तर बी, बाह्य परिस्थिति क्षेत्र अनुसार। 4, क्षेत्रिक अथवा शब्दले के जनाउँछ? ए शरीर, बी अवस्था वा परिस्थिति, सी मन्त्र, डी औषधि। उत्तर बी, अवस्था वा परिस्थिति। 5, श्लोक अनुसार प्रकृतिका गुणहरूले स्वतः कार्य गर्छन् कि गर्दैनन्? ए गर्छन्, गर्दैनन्, बाह्य कारण आवश्यक छ, सी केवल जन्मले गर्छ, डी केवल तपले गर्छ। उत्तर गर्दैनन्, बाह्य कारण आवश्यक छ। 6, श्लोक अनुसार साधकले के बुझ्नुपर्छ? ए बाह्य भिन्नतामा अडिनु, बी गुण र परिणामलाई अवस्थाअनुसार बुझ्नु, सी केवल जन्म महत्त्व राख्छ, डी केवल औषधि प्रयोगले सिद्धि आउँछ। उत्तर बी। 7, वर्णभेद भन्नाले के बुझिन्छ? ए जन्म, बी बाह्य भिन्नता प्रकार, सी औषधि, डी समाधि। उत्तर बी, बाह्य भिन्नता प्रकार। 8, श्लोक अनुसार प्रकृतिका तत्त्व परिणामको सम्बन्ध कस्तो हुन्छ? ए स्वतः, बी क्षेत्र वा अवस्था अनुसार मात्र, सी जन्मसँग मात्र, डी तपसँग मात्र। उत्तर बी, क्षेत्र वा अवस्था अनुसार मात्र। 9, श्लोकको साधक दृष्टिमा अर्थ के हो? ए भौतिक गुणमा अडिनु, बी बाह्य अवस्था र परिस्थिति अनुसार परिणाम बुझ्नु, सी केवल जन्मले सबै निर्धारण गर्छ, डी केवल औषधि प्रभावकारी छ। उत्तर बी। 10, श्लोकको सार कुन वाक्यमा व्यक्त हुन्छ? ए गुणले स्वतः परिणाम दिन्छ, बी भिन्नता केवल बाह्य अवस्था अनुसार देखिन्छ, गुण स्वतः कारण होइन, सी जन्म सबै कुरा हो, डी तप सबै कुरा हो। उत्तर बी। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँले यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। पतञ्जलि योग दर्शन कैवल्यपादको अर्को सूत्र अर्को भागमा। धन्यवाद।